पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ सर।
धन्यवाद।
सर, आएको कति भयो यस नगरपालिकामा?
म 3 महिना यस नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएको 3 महिना पुग्यो।
भर्खरै आउनु भएको छ सर। अब यो नगरपालिकामा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ र तपाईँ आइसकेपछि यहाँ गर्नुपर्ने परिवर्तनहरू खास के देख्नु भएको छ भनिदिनुहोस् न।
हामी अहिले आर्थिक वर्ष 80-81 को लगभग अर्धवार्षिक समयमा छौँ। म चाहिँ मैले भनिहालेँ 3 महिना भयो म यहाँ आएको। चालु आर्थिक वर्षका नीति कार्यक्रम बजेट अनुरूप हामी चाहिँ अहिले कार्यान्वयनको चरणमा छौँ। अत्यधिक चाहिँ योजनाहरूको सङ्ख्या धेरै छ। यिनलाई चाहिँ हामीले सम्झौता गर्ने र कतिपय टेन्डरमा जाने, सिलबन्दी दरपत्रमा जाने यिनी प्रक्रियाबाट हामी चाहिँ अहिले कार्यान्वयनलाई तीव्रता दिइरहेको स्थिति छ। र चाहिँ भर्खरै प्रवक्ताज्यूसँग पनि यहाँले कुरा गर्नुभयो, धेरैको इन्फर्मेसनहरू उहाँबाट पनि प्राप्त गर्नुभएको छ। अहिले हामी चाहिँ कानुनी रूपमा 6 महिनामा स्थानीय तहको चाहिँ सभा, नगरसभा गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यही अनुरूप आज हामीले 17औँ नगरसभा, सन्धिखर्क नगरपालिकाको 17औँ नगरसभा पनि सुरुवात गरेका छौँ। आज नगर प्रमुखज्यू देश बाहिर हुनुहुन्छ, त्यो कारणले पनि उहाँ फर्केपछि हामीले चाहिँ यो चाहिँ नगरसभालाई अन्तिम रूप दिने तयारीमा छौँ। यहाँका चाहिँ अगाडि बढाउने क्रममा मैले भन्दा पनि सपना देख्ने राजनीतिक जुन टिम छ, चालु आर्थिक वर्षमा बनेका चाहिँ योजनाहरू, नीति अनुरूपका योजनाहरू कार्यान्वयनको जिम्मेवारी खास गरी प्रशासनतर्फको हुने भएको कारणले मेरो चाहिँ खास भूमिका कार्यान्वयनलाई नै तीव्रता दिने हो। सबै विषयवस्तुलाई समेटिएर कार्यक्रमहरू बनेका छन् र चाहिँ प्रशासनिक रूपमा तपाईँको सुशासन कायम गर्दै सेवा प्रवाहलाई अलिकता चाहिँ चुस्त दुरुस्त गराउने कुरामा हामी चाहिँ लाग्ने र चाहिँ प्रत्येक वडा हाम्रा चाहिँ स्वास्थ्य संस्थादेखि विद्यालयहरूको पनि चाहिँ सेवा प्रवाहको एउटा चाहिँ आफ्नो आफ्नो जुन जिम्मेवारी छ त्यो कुरालाई चाहिँ अलिकता चुस्त दुरुस्त रूपमा अगाडि बढाउने भूमिका मेरो रहन्छ।
सर, स्थानीय तहमा बढी भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल छ भनेर जनताले भन्नुभएको छ होइन? त्यस्तो नहोस् भन्नको लागि के गर्नुहुन्छ अब तपाईँले होइन? आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन खास के हुन्छ?
हामी चाहिँ खास गरी संस्थागत सुशासन कायम गर्नको निमित्त हाम्रा चाहिँ गतिविधिहरू त्यसप्रति चाहिँ निर्देशित छन्। हाम्रो चाहिँ प्रविधिको प्रयोगमा, उच्चतम प्रविधिको प्रयोगमा जोड दिने, र चाहिँ हाम्रा क्रियाकलापहरूलाई पारदर्शी ढङ्गले अगाडि बढाउने, यसले यही कुराले नै खास गरी सुशासन मेन्टेन हुन्छ र चाहिँ सेवा प्रवाह प्रभावकारी हुन्छ भन्ने नै हो। तपाईँले भन्नुभएको सोलो डोलो स्थानीय तहमा भ्रष्टाचारका आवाजहरू सुनिन्छन् भन्ने कुरा होला। अनि प्रवक्ताज्यूले पनि भनेको मैले सुनेको छु। सन्धिखर्क नगरपालिका एउटा चाहिँ वित्तीय सुशासनको क्षेत्रमा चाहिँ न्यून बेरुजु एउटा महत्त्वपूर्ण त्यो इन्डिकेटरको कुराले पनि देखाइरहेको स्थिति छ र चाहिँ हाम्रोमा त्यस्तो समस्या र योजनाका कुराहरूमा पनि कार्यान्वयनमा पनि हाम्रो चाहिँ त्यस्तो समस्या निर्माण कम्पनीहरूलाई पनि हामीले त्यसरी अहिलेसम्म कुनै कसैलाई पनि कालो सूचीमा लैजान परेको स्थिति अहिलेसम्म सिर्जना भएको छैन। र चाहिँ यिनी आर्थिक गतिविधि हुने ठाउँमा स्वाभाविक रूपमा कतिपय चाहिँ आशंकाहरू पनि उत्पन्न हुन्छन् र चाहिँ कारोबार गर्ने क्रममा कतिपय प्रक्रियागत कुराहरू पनि चाहिँ को कमी कमजोरीले हामी चाहिँ कतै वित्तीय सुशासनमा कमजोर भइन्छ कि भन्ने चिन्ताको विषय हो। त्यसमा हामी चाहिँ अति सचेत छौँ। हाम्रो चाहिँ टिम समग्र चाहिँ यो विषयवस्तुमा राजनीतिक टिम र कर्मचारीको टिम यसलाई चाहिँ वित्तीय सुशासन गर्ने कायम गर्ने कुरामा हामी चाहिँ चिन्तनशील छौँ।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू यो जिल्लामा बढी आउँछ तपाईँहरूलाई भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो। तपाईँ आइसकेपछि के कति झेल्नु भएको छ?
पोलिटिकल प्रेसर आउने कुरा उहाँहरूले बुझ्नुहुन्छ, त्यस्तो छैन। अब स्थानीय सरकार सुरुवाती चरणमा सुरु सुरुमा त्यस्तो थियो भन्ने हो। अब चाहिँ नियम कानुनसम्म ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा नै चाहिँ कन्भिन्स भएको जस्तो मलाई लाग्छ। प्रेसर कतिपय हाम्रा चाहिँ स्रोत साधनहरू सीमित छन् र चाहिँ गर्नुपर्ने कुरा धेरै भएको कारणले यो भए हुँदो त्यो भए हुँदो भन्ने कुरा हामीले स्वाभाविक रूपमै लिन थाल्यौँ, लिन्छौँ। किन भन्दा जनताका आवश्यकताहरू धेरै छन्, हाम्रो चाहिँ स्रोत साधनहरू सीमित छन्। र चाहिँ अर्को महत्त्वपूर्ण पक्ष भनेको भन्नुपर्ने विषयवस्तु के छ भन्दा पहाडी जिल्ला, यसमा पनि चाहिँ सदरमुकामको नगरपालिका भए पनि उल्लेख्य रूपमा आन्तरिक राजस्व परिचालनको क्षेत्र कम छ। हाम्रा स्रोत साधनहरू, हाम्रा करका दायरा दरका कुराहरू जति फराकिलो बनाउन खोजे पनि हाम्रा सीमितताहरू छन्। त्यो कारणले पनि हाम्रा चाहिँ क्रियाकलापहरू, योजना कार्यक्रमहरू खास गरी प्रदेश र सङ्घीय सरकारको अनुदानमा धेरै चाहिँ निर्देशित छन्। त्यो कारणले पनि हामीले चाहिँ कतिपय अहिले तपाईँले प्रसङ्ग उठाउँदै गरेको विषय मलाई कस्तो लाग्छ भन्दा हामीले चाहेर पनि कतिपय कुराहरू समयमा नहुने, सङ्घ र प्रदेशले प्रतिबद्धता जनाएका कतिपय विषयवस्तुहरू समयमा बजेट निकासा नहुने, बहुवर्षीय ठेक्कामा गएका योजनाहरू यो मुलुकव्यापी नै समस्या छ अहिले, हाम्रोमा मात्रै होइन, हामी पनि त्यो समस्यामा छौँ। प्रतिबद्धता जनाइएका चाहिँ निकासाहरू समयमा नभएको कारणले पनि चाहिँ हामी अलिकता समस्यामा परेको स्थिति छ। आन्तरिक स्रोत कमजोर। त्यहाँपछि अर्को कुरो महत्त्वपूर्ण यो के हो भन्दा हाम्रो अत्यधिक सम्भावना धेरै छन् भन्दै गर्दाखेरि पनि यो मुलुकव्यापी नै समस्याको रूपमा अहिले म्याक्सिमम माइग्रेसन, गाउँबाट सहरतिर छिर्ने, सहरबाट पनि चाहिँ वैदेशिक पलायनको स्थिति, क्रिम मेन पावरको कमी, यो कारणले पनि कतिपय हामीले चाहिँ उद्यमशीलताका क्षेत्रहरू जति देखेका छौँ त्यो क्षेत्रमा प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न नसकेको स्थिति छ। समग्र चाहिँ नगरपालिकाको उद्देश्य हासिल गर्नको निमित्त यहाँको चाहिँ क्रियाशील मेन पावर चाहिँ युवा जनशक्ति आवश्यकता पर्छ, त्यो चाहिँ हाम्रो अहिले एउटा चुनौतीको रूपमा देखा परेको छ। यिनी बावजुद पनि सन्धिखर्क नगरपालिका एउटा चाहिँ हामी नगर क्षेत्र र चाहिँ ग्रामीण क्षेत्र समेटिएको जुन भूगोल छ, यो भूगोललाई चाहिँ एउटा क्षेत्रगत विकास र चाहिँ अर्को भौगोलिक सन्तुलन, क्षेत्रगत सन्तुलन र भौगोलिक सन्तुलन, यी दुवै पक्षलाई समेटेर र विकासका सबै आयाम र पक्षहरूलाई समेटेर आर्थिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, पूर्वाधार भन्नुहोस्, तपाईँको चाहिँ त्यससँग आउने वन वातावरण विपद लगायत संस्थागत सुशासनका कुराहरू, यिनी सबै पक्षलाई हामीले समेटेर लैजान पर्ने छ। र चाहिँ यति हुँदा हुँदै पनि हाम्रो चाहिँ सीमित स्रोत साधनहरूले गर्दा हामीले चाहे जस्तो पनि रिजल्ट निकाल्न नसकेको स्थिति त्यो स्वाभाविक रूपमा मैले भन्नुपर्छ।
सर, टुक्रे योजनाका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भइरहेछ भन्ने जानकारी हामीलाई प्राप्त भयो, के हो?
टुक्रे योजना कस्तो भन्दा तपाईँको चाहिँ नगरपालिकाको सानोतिनो जनताको आवश्यकता पुरा गर्नको निमित्त कतिपय सानातिना योजनाहरू पनि आवश्यकता छ। तर पनि कस्तो छ भन्दा यहाँ सङ्घ र प्रदेशबाट तर्जुमा हुने योजनाहरू पनि सानातिना भइदिए, यो कारणले पनि एउटा चाहिँ समस्याको रूपमा छ। हाम्रोमा त्यस्तो धेरै टुक्रे योजना त मलाई त्यस्तो लाग्दैन, तर पनि सानातिना चाहिँ जनताको घर दैलोमा चाहिँ गर्न पर्ने, गर्नै पर्ने सानातिना ठुलो रकम आवश्यक नपर्ने र सानोतिनोले पनि उनीहरूको चाहिँ उल्लेख्य विकास भएको देखिने पक्षहरूमा सानातिना योजनाहरूमा लगानी गर्न पर्ने छ। र चाहिँ धेरै त्यस्तो सङ्ख्यामा हाम्रोमा त समस्या होइन। अरू स्थानीय तहहरूमा
योजना भनेकै समयमा सम्पन्न नहुनुको कारण भनेको निर्माण व्यवसायको लापरवाही पनि हो, होइन सर?
मैले अघि पनि भने
त्यस्ता निर्माण व्यवसायहरूलाई कारबाही नगरपालिकाले कति गरेको छ त?
हाम्रोमा त्यो समस्या मैले अघि पनि तपाईँलाई जोड्न खोजेको थिएँ। हाम्रोमा त्यो समस्या अहिलेसम्म कुनै पनि निर्माण व्यवसायीलाई हामीले चाहिँ कालो सूचीमा मात्र कारवाही गर्न परेको स्थिति अहिलेसम्म मेरो जानकारीमा छैन। र चाहिँ समय भन्दा मतलब कानुनी रूपमा सम्झौताको अवधिमा सम्पन्न गर्ने एउटा कुरा, कानुनले नै म्याद थप गर्न दिएर म्याद थप परिस्थिति जन्ने कुराले म्याद थप गर्न परेको विषय अर्को छ। र चाहिँ ठेकदारकै लापरवाहीले कारवाही गर्न परेको स्थिति मलाई जानकारी अहिलेसम्म सिर्जना भएको छैन।
सर, स्थानीय तहले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने भनेको 22वटा क्षेत्र रहेका छन्, होइन? सबै पालिकामा जान्छौँ हामीले, शिक्षा, स्वास्थ्य, कृषि, सडक, पूर्वाधारलाई मात्रै प्राथमिकता दिएको पाइयो। यसरी सीमित केही क्षेत्रलाई मात्र दिँदा अन्य क्षेत्रहरू ओझलमा पर्ने डर, विकास नहुने डर पनि त हुन्छ नि, होइन र सर? कसरी लगेको छ सबै क्षेत्रलाई?
तपाईँले 22वटा क्षेत्र संविधानले स्थानीय तहको अधिकारका सूची अन्तर्गतका कुरा गर्नुभयो। सोलो डोलोमा 22 भन्दा यहाँ धेरै धेरै सङ्ख्याका क्षेत्रहरूमा स्थानीय तहले काम गर्न परेको स्थिति छ। तपाईँले भन्नुभएको बढी चाहिँ पूर्वाधारमा लगानी भयो कि चाहिँ सन्तुलन हुनपर्ने विषयवस्तुमा भएन कि भन्ने आशयको जुन कुरा छ, तपाईँको चाहिँ पूर्वाधार हामी चाहिँ पूर्वाधारको चरणमै बढी छौँ। अहिले लगानीका हाम्रा चाहिँ मुख्य के रहेछ भन्दाखेरि तपाईँको बाटोघाटो मेन बाटोघाटोसँग अरू आयाम पनि जोडियो। त्यो चाहिँ तपाईँको आर्थिक विकास, बाटो सडक भएन भने आर्थिक विकास त बजारसँग जोडिएको विषय छ। तपाईँको उद्यमशीलता विकास गर्ने भन्दै गर्दा उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याउने कुरा बाटोघाटो त चाहिँदो रहेछ। यो हामीलाई पनि अनुभव भएकै विषय हो। अर्को कुरा चाहिँ शिक्षा स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि पनि सेवा प्रवाह गर्ने क्षेत्र केन्द्र चाहिँ पूर्वाधारयुक्त सुविधा सम्पन्न भएन भने पनि त्यहाँको अब सामाजिक विकासको चाहिँ डेलिभरी पनि राम्रोसँग हुन्छ भन्ने कुरामा हामी चाहिँ आशंकै लाग्छ, हामीले बुझेको कुरा हो। शिक्षालाई चाहिँ प्रभावकारी बनाउन त पहिला त चाहिँ विद्यालय भवन पूर्वाधारमा त लगानी गर्नै पर्दो रहेछ। त्यस्तै चाहिँ स्वास्थ्य संस्थाहरू पनि चाहिँ सुविधा सम्पन्न हुनै पर्दो रहेछ। यिनी अरू पक्षहरूसँग पनि जोडिए मलाई चाहिँ यो लाग्छ। तपाईँको आर्थिक गतिविधि, तपाईँको सामाजिक विकासका गतिविधिहरू, यिनी कुराहरू पनि चाहिँ पूर्वाधारसँग जोडिने। त्यो कारणले पनि पूर्वाधारमा हाम्रा लगानी धेरै भए, उल्लेख्य भए, सङ्घ र प्रदेशले चाहिँ गर्ने लगानीका क्षेत्रहरू पनि पूर्वाधार नै बढी भए भन्ने कुरा हो। मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ अरू पक्षहरू पनि मैले अघि भने आर्थिक सामाजिक विकासका आयामहरू पनि तपाईँको चाहिँ पूर्वाधारसँग जोडिए। पूर्वाधार भन्दाखेरि त्यहाँ अरू सम्भावनाका ढोकाहरू पनि खोलिने भए।
सर, अनुदान पनि तपाईँहरूले वितरण गर्नुहुन्छ, अनुदान भन्छनको आधारमा, सोर्स फोर्सको आधारमा पनि पाइरहेका छन् भन्ने जनगुनासो हामीले सुनेका छौँ, के भन्नुहुन्छ यसबारेमा?
तपाईँले कहाँ कसरी सुन्नु हो त्यो त मलाई मेसो भएन। तपाईँको अनुदान दिने विषय अनुदान दिने विषय आफैमा कानुन हुन्छ, कार्यविधि हुन्छ, त्यो भन्दा बाहिर गएर नगरपालिकाले अनुदान दियो भने त त्यो बेरुजु भइहाल्छ।
अनुदान पाउनको लागि केही प्रक्रिया पनि पुरा गर्नुपर्छ, वास्तविक किसानले पाएका छन् कि छैनन् भन्ने कुरा।
सोर्स फोर्सका आधारमा तपाईँले भन्दै गर्दा सोर्स त्यसरी चाहिँ कार्यविधि कानुनमा टेकेर जाँदाखेरि सोर्स फोर्सले त काम गर्छ जस्तो मलाई लाग्दैन। अरू चाहिँ अनुदान दिने कतिपय विषयवस्तुहरूमा हामीले के व्यवस्था पनि गरेका छौँ भन्दा साबिकमा अनुदान नपाएको नदोहोरिने गरी भन्ने क्लजहरू पनि राख्ने कारणले त्यस्तो त मलाई लाग्दैन। त्यस कारणले पनि चाहिँ त्यो भन्ने कुरा एउटा भयो। तर चाहिँ हामीले चाहिँ अनुदान दिने खर्च लेख्ने कुराहरूमा त त्यसमा चाहिँ भोलि चाहिँ कानुन सम्मत भएन भने त्यो बेरुजु आउने कुरा छ। त्यो कारणले पनि हामीले चाहिँ त्यसमा सचेत छौँ। कतिपय ठाउँमा होला भयो होला, तपाईँहरूले न्युज सुन्नुभयो होला, त्यो भएको पनि होला कतिपय ठाउँमा, तर हाम्रोमा त्यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
शान्ति सुरक्षा अमन चयन पनि तपाईँहरूले कायम गर्नुपर्ने हुन्छ। नगर प्रहरीको व्यवस्था पनि भएको छ होला नि सर?
छैन, हाम्रो आफ्नो नगर प्रहरी छैन। शान्ति सुरक्षा अमन चयन कायम गर्ने खास गरी गृह प्रशासनको टिओआर भित्रको विषय हो।
तर अन्य नगरपालिकामा, गाउँपालिकामा नगर प्रहरीको व्यवस्था पनि गरिएको छ, हजुरलाई थाहा छ।
हामी मुकामको नगरपालिकामा छौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी हामीसँग सँगसँगै जोडिएका निकायहरू छन्। सदरमुकामको र समग्र जिल्लाको शान्ति सुरक्षाको विषय गृह प्रशासनले, स्थानीय प्रशासनले हेर्ने गरेको छ। तर चाहिँ तपाईँले भन्नुभएको नगर प्रहरी भयो भने अरू हाम्रा चाहिँ कतिपय स्रोत साधनहरूको दुरुपयोग हुने कुरामा यिनी विषयवस्तुहरूमा नियन्त्रण गर्ने कुराहरू हुन्थ्यो। हाम्रो चाहिँ मुकाममा भएको कारणले पनि हामीले चाहिँ त्यसलाई त्यति महत्त्व पाएन होला, किन भन्दा सँगै हामी जिल्ला प्रहरी पनि भएको भएर र चाहिँ समय क्रममा रहला, त्यसको पनि छुट्टै विशेषता छ। नगर प्रहरीले गर्ने कामको पनि छुट्टै छ। हाम्रा स्रोत साधनहरूका संरक्षणका कुराहरू छन्, त्यो समय क्रममा हामीले गर्नुपर्छ। अहिले
भुसाल सर, तपाईँहरूले यहाँबाट जुन सिफारिस दिनुहुन्छ, वडाबाट जुन सिफारिसहरू जान्छन् विभिन्न सरकारी निकायहरूमा, कतिपय कृत्य सिफारिस हुन्छन् भनेर पनि जनताले भन्नुभएको छ, त्यस्तो भएको छ र?
सिफारिसहरू प्राय उल्लेख्य सिफारिस नगर वडा अध्यक्ष वडा कार्यालयबाट नै हुने गर्छन्। हाम्रोमा त्यस्तो नक्कली कृत्य गयो भन्ने त मैले सुनेको छैन, तर चाहिँ हाम्रा वडा अध्यक्षज्यूहरू सचेत हुनुहुन्छ। सबै कार्यपालिकाको बैठकमा पनि यिनी कुराहरू उठ्छन् र चाहिँ उहाँहरू सचेत हुनुहुन्छ र चाहिँ एकाध घटना घटे होलान् कतै, तर चाहिँ मैले हाम्रो नगरपालिकामा अहिले कृत्य गरेर सिफारिस भयो भन्ने कुरा अहिले मैले सुनेको छैन।
सर, समन्वय सहकार्यलाई कसरी अगाडि बढाउनुहुन्छ यो पाटोलाई तपाईँ आइसकेपछि गर्नुपर्ने खास कुन कुन निकायसित हो र यसका फाइदाहरू खास के रहेका छन् नगरपालिकालाई?
समन्वय सहकार्यमा नै अडिया छ नि। हाम्रो चाहिँ अन्तर्निकाय समन्वयको पक्षहरू, हामी चाहिँ अरू पक्षहरूसँग तपाईँको चाहिँ समन्वय भएन भने त हाम्रो काहीँ प्रभावकारिता कार्य सम्पादन नै प्रभावकारी हुँदैन। त्यो कारणले पनि हाम्रो समन्वयको पाटो, अरू स्थानीय तहहरूसँगको समन्वय, अरू सङ्घीय र प्रदेश सरकारसँगका समन्वयका विषयहरू हाम्रा भएका छन्। तपाईँलाई एउटा समन्वयको विषयवस्तुमा भन्नुपर्दा हामीले चाहिँ स्थानीय तहहरूसँग पनि हामीले समन्वय गरेर काम गरेको स्थिति छ। हाम्रो चाहिँ तपाईँको हाम्रो सम्भावनाका स्रोत साधनको कुराहरू, हाम्रो जरे खोला भन्ने चाहिँ छत्रदेव गाउँपालिका र सन्धिखर्क नगरपालिकाको सीमामा भएर बग्छ। हामीले चाहिँ अहिले संयुक्त रूपमा स्रोत चाहिँ बाँडफाँड गर्ने गरी, जुन विभाज्य कोषमा जाने स्रोत हो त्यसलाई बाँडफाँड गर्ने गरी हामीले चाहिँ नगरपालिका टु नगरपालिका हामीले समन्वय गरेर अगाडि बढिरहेको स्थिति छ। अरू पक्षहरू पनि छन्। तपाईँको चाहिँ हाम्रा विकासका सम्भावनाहरू, सिमाना जोडिएका क्षेत्रहरूसँग हुने गतिविधिहरू, यिनी कुराहरूमा चाहिँ हाम्रो समन्वयको पक्ष मजबुत नै छ जस्तो मलाई लाग्छ।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना यस नगरपालिकाले के राखेको छ?
यो नगरपालिका मेरो आफ्नो स्थानीय, म यहाँ यो नगरपालिकाको बासिन्दा पनि हौँ। म चाहिँ एसएलसीसम्मको पढाइ मेरो चाहिँ यहीँ स्थानीय रूपमै भएको हो। तत्पश्चातको उच्च तहको पढाइ मैले बाहिर गरे तापनि म चाहिँ सरकारी जागिरमा अन्यत्र हुँदै गर्दा पनि आफ्नो गाउँठाउँ मैले बिर्सेको होइन, आउने जाने र चाहिँ यहाँको भूगोल र यहाँको रहनसहन सामाजिक सांस्कृतिक पक्षहरूसँग म परिचित छु। त्यो कारणले पनि मलाई प्रेसर छ यहाँ आएर काम गर्दाखेरि अन्यत्रभन्दा यहाँ आएर काम गर्ने कुरामा धेरै चिनजान लिङ्केजको कारणले पनि एउटा आशा जाग्नु एउटा स्वाभाविक प्रक्रिया पनि हो र मैले चाहिँ त्यसलाई सन्तुलन कायम गर्दै मेरो आफ्नो भूमिका के हो भन्ने कुरामा म चाहिँ अलिकता सतर्कता र सजग हुँदै राजनीतिक तहबाट भएका नीति, वार्षिक नीति, कार्यक्रम, बजेट अन्तर्गतका क्रियाकलापहरू कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी मेरो भएको कारणले यिनमा चाहिँ प्रभावकारिता ल्याउने मेरो चाहिँ प्रमुख मेरो भूमिका हुँदै गर्दा पोलिसी बनाउने, बजेट बनाउने कुरामा पनि हाम्रो कर्मचारी टिमको उल्लेख्य सहयोग हुन्छ, सूचना चाहिँ प्रशासनसँग हुन्छ। त्यो कारणले पनि मेरो चाहिँ जोइन्टली एकदम सहयोगीको भूमिका हुन्छ र राजनीतिक तहबाट चाहिँ निर्वाचित जुन बोडी छ त्यो बोडीले देखेको सपना तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको चाहिँ निर्वाचन घोषणापत्र अनुरूप के के काम गर्नु हो भनेर प्रवक्ताज्यूलाई सोध्दै हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ जे छ एउटा चाहिँ सपना जुन छ त्यो सपना अनुरूप बन्ने योजनाहरूमा हामीले चाहिँ गर्ने सहयोग अमूल्य सहयोग हुन्छ र त्यसलाई खास गरी कार्यान्वयनको पक्ष, इम्प्लिमेन्टेसनको पक्ष एउटा चाहिँ प्रशासनको नेतृत्व गर्दै गर्दा मेरो भूमिका सधैँ सकारात्मक हुन्छ। यो मेरो आफ्नो जिल्ला पनि म हो, म स्थानीय पनि हुँ। त्यो कारणले पनि मैले अल्छी गर्ने, ढिलो गर्ने यो कुराहरूमा मलाई छुट छैन।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।